भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमण लगतै पाकिस्तानले कश्मीरबारे नेपालको भूमिका खोजेको छ। पाकिस्तानी विदेश मन्त्री शाह महमुद कुरैशीले बिहिबारे परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीसँग टेलिफोन गरेर नेपालको भूमिकाबारे प्रश्न गर्नुभएको हो। परराष्ट्रमन्त्रीको सचिवालयका अनुसार कुरैशीले भारत प्रसारित कश्मीरको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै नेपालको सहयोग खोज्नु भएको हो। यसअघि भारतीय विदेश मन्त्री जयशंकरले कश्मीर आफ्नो आन्तरिक मामिला भएको भन्दै नेपाललाई त्यहाँको अवस्थाबारे जानकारी गराउनु भएको थियो। पाकिस्तानी विदेश मन्त्री कुरैशीले टेलिफोन वार्ताका क्रममा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन (सार्क) अध्यक्षको रूपमा नेपाली शान्ति, क्षेत्रीय शान्ति र स्वामित्वको लागि कश्मीरको अवस्थालाई सहज बनाउन भारतलाई दबाव दिन नेपाललाई आग्रह गरेको पाकिस्तानी विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाएको छ। सो क्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले जम्मू कश्मीरको अवस्थालाई नेपालले नजिकबाट निहालेको र शान्तिपूर्ण माध्यमबाट विवाद समाधान गर्न दुवै देशलाई आग्रह गर्नुभएको थियो। गत 6 अगस्तमा भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकारले संविधानको धारा 370 खारेज गरेर जम्मू कश्मीरले यसअघि पाएको विशेष स्वायत्तता खारेज गरिदिएपछि भारत र पाकिस्तानबीच सम्बन्ध चिसिएको थियो। यो विषयलाई पाकिस्तानले अन्तर्राष्ट्रियकरण गरेको छ। पछिल्लो समय उसले सार्क राष्ट्रहरूसँग समेत छलफल गर्न थालेको छ।